Welcome back to MT Mind Travels. आज म ब्याक टु फिनल्यान्ड जाँदैछु।
भान्सालाई पुऱ्याउनु पर्छ यो चाहिँ ब्याग लिएर है।
मेरो ल्यापटप ब्याग खोइ? ए, एकदमै इम्पोर्टेन्ट ब्याग हुन्छ। यिनी इम्पोर्टेन्ट काम गर्ने बेलामा सधैँ अगाडि हुन्छ।
अनि यो चाहिँ बिग ब्याग।
पुनः त्यो चेक मम्मी उतापट्टि हुनुहुन्छ। यतातिर यो मान्छेले सुपारी खाँदैछ। अनि सुपारी आइपुगेन, त्यही भएर नै त्यही भएर सुपारीकै कुरा गरेर हो।
सुपारी आइपुगेन मेरो। कम्प्लेन चाहिँ दिदीमाथि छ।
सुपारी उपारी लिएर
अब यी मान्छे छन्। भान्जा यार, thank you यार, तपाईँ भएर धेरै हेल्प भयो।
उता खोज्नु त। कपाल
गाडी आयो, गाडी आयो।
यसरी हामी मामालाई अब बिदाई गर्न थालेको छौँ। भगवानको मन्दिरको दर्शन नि गरिहाल्नुहुन्छ मामाले अब।
हात भित्रपट्टि हो, भित्रपट्टि।
दही र टिका।
हो, यतापट्टि दाहिनेपट्टि माथि।
आमा, छोरालाई दही कम हुन्न। अनि खै त नातिलाई?
नातिलाई तलबाट हिजो बेलुका कसले दही ल्याएर खाएको?
खै आमा, स्वरूप हो कि?
स्वरूपले होला, स्वरूपले चाहिँ पेट दुख्यो।
स्वरूप मामा कोही होला, पेट खराब भएर होला।
मारेर रमाइलो भयो भएन? मारेर रमाइलो भयो?
रमाइलो भयो, रमाइलो।
अनि?
खै बुवा?
बुवा?
बुवा खै?
तल जानुभयो।
खै तल जानुभयो?
तलै गएर लाउनु, टिका लाउनु त।
होइन, यहाँबाट यहाँ भनेको। बुवा खै?
बुवा खै?
सानो बुवा खै?
आज आमा किन राम्रो देखिनु छ भनेको त कपाल काटेर पो रहेछ त।
सबै कुरा राम्रो होस्, पेट पनि हल्दो होस्।
कपाल तिमीले काट्दै जस्तो।
त्यस्तो नराम्रो छ र।
शुभ आशीर्वाद, शुभ आशीर्वाद, शुभ आशीर्वाद।
राम्रो भएर भनेको।
शुभ आशीर्वाद, शुभ आशीर्वाद।
मामा।
सधैँ सुखी रहनु, खुसी रहनु।
सुखी रहनु, खुसी रहनु।
आइरहनु।
दुईजना स्कुटीमा बाँकी पठाउनु।
सरस्वती आऊ, आऊ।
आऊ सरस्वती, आऊ आऊ आऊ। तिम्रो निधार पनि त खान्छ।
तिनजना, चारजना, पाँचजना।
सबै को लाउँछ टिका अहिले
जमाना सबै विदेशी।
टिका लाउनै हुँदैन।
ए, अहिले काला सबै विदेशी, सबै विदेशी। यसरी यसरी खुट्टो उचाल्नु पर्छ।
अनि त्यस्तो गर्नु हुँदैन।
ल। भयो, धेरै भयो, धेरै भयो।
कसलाई दिने?
एकवटा चारजना चाहियो।
कसलाई दिने?
यो तिनजना।
बुवालाई दिने? ए दिदीलाई।
भान्जालाई।
मलाई त थोरै भयो मामा, थोरै भयो।
टाइट टाइट भयो।
नयाँ मोजा, पुरानो मान्छे।
ओके, हामी उता भेट्छौँ।
ओके।
ओके, लाटा।
Bye bye.
स्वरूप। लु, हेर्दा।
दिच्छुको उ छ छैन?
मैले भनेको थिएँ नि, गरिदिनु भएछ। ल, अब यहाँ पनि फेरि आइयो। दाजुलाई धेरै धेरै धन्यवाद, यस्तो समयमै ल्याइदिनु भयो। हस् दाजु, हस् हस्, धन्यवाद। ल, जाउँ। लु, अब एयरपोर्ट आइयो। अब सदा चाहिँ अब ढिला हुने मान्छे को भनेर चाहिँ गेस गर्न खासै समय लाग्दैन होला। मम्मी, सधैँ चाहिँ ढिला हुने को भनेर गेस गर्न टाइम लाग्छ? को?
अर्को चाहिँ चटपट।
अर्को चटपट। फाइनली सबैजना आइपुगिसकेका छन्।
कस्तो कलर?
यस्तो चिसोमा हेर, यस्तो कौडामा आएका छन् उनीहरू चाहिँ। तँ त भित्र आएको हो, तँ के, तँ त पछाडि बसेर आएको। ल सेल्फी। Thank you, thank you. हस् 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 अच्छा। फाइनल डेस्टिनेसनको बोर्डिङ पास पनि आइपुग्यो। लु, सेक्युरिटी चेकिङ पनि भयो, सबै कुरा भयो। अब कति नम्बर गेटबाट जाने हो त्यो चेक गर्नुपर्ने छ।
बोर्डिङ भएर अब चाहिँ प्लेनतिर जान लागेको अवस्था छ। यो रह्यो हामी जाने। अगाडि आएको भए अगाडि नै भेट्न पाइन्थ्यो, किनकि वानको सीमा हो। तर मलाई उठ्ने मन लागेन क्या, कति उभिया उभिए गर्ने होइन भनेर त्यहाँ बसेको। अब अहिले यहाँ धेरै उभिनु पऱ्यो। शारजाहमा आइपुग्यो। टिबिलिसीको लागि चाहिँ यहाँ वेट गरेको होइन। यो आइपुग्यो एयर अरेबिया शारजाहमा होइन। अब यहाँबाट हामी जान्छौँ टिबिलिसी। अघि नको चाहिँ वानको सीमा थियो, भन्नुको चाहिँ सुरुमै थियो, अब अहिले चाहिँ 25मा छ। यहाँ रहनुभयो हाम्रो क्याप्टेन अहिलेको, ठ्याक्क 25को बीमा छ। यिनीहरू चाहिँ ठ्याक्कै फर्स्ट रोमै थियो। नो वरिज, अब फाइनल डेस्टिनेसन हो नि त। फाइनल्ली प्लेनभित्र पनि आइसकिएको छ। यहाँ चाहिँ लक्कीली म ठ्याक्क बिचमा थिएँ, लक्कीली अब छेउको झ्यालको सिट पनि पाइयो। अब कन्टिन्यू गर्ने बेला यो उसले दिएको उमेर। अघिको फ्लाइटदेखि अहिलेसम्म लगभग 70 पेज जस्तो सकिएको छ। रमाइलो छ बुक, एकदम मन पर्यो। बुकको रिभ्यू चाहिँ अब पछि गरौँला, किनकि ऊ छैन, स्टोरेज छैन नि त। अब धेरै कुरा गऱ्यो भने स्टोरेज भरिन्छ। मात्रै उता सेतो बचायो। Let's continue the journey. आइपुगेको अवस्था चाहिँ यस्तो, जर्जिया आइपुगेको अवस्था। अब साँझको छ फ्लाइट। पासपोर्ट कन्ट्रोलबाट बाहिर निस्केर अब जानुपर्छ घुम्नुको लागि। झन्डै निस्केको अगाडि पाइलट गुज्रेको अवस्था रहेछ। वासरुम गएको, टोइलेट पेपर नै नै। अब पासपोर्ट कन्ट्रोलबाट बाहिर निस्केपछि जाने होला। यो आइपुग्यो हामी लिबर्टी स्क्वायरमा। ऊ त्यो माथि जानु पऱ्यो क्या। त्यहाँ रहनुभयो मदर जर्जिया, त्यहाँ रहेछ फोर्ट्रेस। र म छु अहिले ब्रिज अफ पिसमा।
हेलो।
ओके, ल finally Holy Trinity Cathedral of Tbilisi आइपुगेको छौँ। यतापट्टि घन्टी छ, पर पारिपट्टि थियौँ हामी। यो चाहिँ one of the main attraction हो। बब्बाल छ बब्बाल। ठिकै भयो ल, अलि अन्तिम अन्तिममा आएको। ल जाउँ, अब जाउँ, अगाडि बढौँ। क्याथेड्रल अफ ट्रिनिटी अनि राम्रोसँग हेरौँ अनि एक चक्कर लगाउँ। है मदर जर्जियालाई तारिमाम छ है, तारिमाम। आम्मामा कति हाइट हो। अब इस्तानबुलको लागि बोर्डिङ भयो, अब प्लेनतिर जाँदै। फाइनल्ली टर्कीमा चाहिँ ल्यान्डिङ भयो। अब शीतल शीतल। अराइभलबाट बाहिर निस्क्यो। अब एज एक्सपेक्टेड यो एयरपोर्ट लास्टै ठुलो छ, लास्टै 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 ठुलो छ होइन। अब वाइफाईको लागि यहाँ रहेछ कियोस्क। माथि डिपार्चरमा जान कोसिस गरौँ, किनकि त्यता चाहिँ ल्याङल्याङ हुँदैन कि भन्ने कुरा हो। त्यहाँ राम्रो लोकेसन भेट्यो भने माथि बस्ने, भएन भने तल आउने। चार्जिङ गर्ने ठाउँ पनि तल देखियो। अब माथि त्यही भेट्यो भने त्यस्तो खाले उसमा हुँदो रहेछ क्या, सिटमा हुँदो रहेछ यसरी। यो आइपुग्यो हामी मस्को भित्र।
Elektrik, elektronik öbür köşe miydi o yoksa?
सकिन लाग्यो, त्यही पनि अब अम्ब्रेला स्ट्रिटमा यसो भिजिट गरौँ भनेर नि। अनि यो रह्यो ताक्सिमको सबैभन्दा ओल्डेस्ट ट्राम। My God, मान्छेको भिड हुँदो रहेछ यस्तो है। ताक्सिमको अपोजिट साइडबाट।
रातिमा पनि जता हेऱ्यो त्यति पो राम्रो देख्छु त हो म त।
Нет, выходит, смотри, ухоженные.
Невозможно ходить.
Можно. Невозможно.
O kadar diri, o kadar hayat nefesi veriyor ki inanın alıp başka iklimlere götürüyor insanı. Allah-u Teala öyle
यो आयौँ हामी भृकुटी मण्डप, ए होइन होइन होइन, ग्रान्ड बजार। मस्क बाहेक केही छैन। मस्क अनि पसलहरू, मार्केटहरू अनि मान्छेहरू। के गर्न लाग्यो त भन्दाखेरि यो गरेर हो बुक्स। ओहो, के हो यस्तो? चढिदिने अर्काको घर घरमा।
कहाँ भेट्ने त भनेर भन्दाखेरि पुलचोकमा, पुलचोकमा भेट्ने। मैले अस्ति 300को गरेको थिएँ, अनि अहिले टपअप गर्न गएको, टपअप गर्दाखेरि त्यसले काम गरेन। अनि यो चाहिँ उता टपअप गर्नुपर्ने छ होइन। अनि यो टपअप गर्दा चाहिँ कि 20को नोट चाहिने रहेछ कि चाहिँ अब कार्डबाट गर्नु पऱ्यो होइन। कार्डबाट गर्दाखेरि चाहिँ त्यो सेलेक्ट गर्नुपर्ने, त्यहाँ भएन, लोचा भयो। यहाँको मान्छे भन्न खोजेको यो भाइब नै अर्कै हुन्छ क्या। आयो होइन, आएर हेल्प गर्नु खोज्यो, अब उसलाई भाषा आउँदैन, म अङ्ग्रेजी बोलिरहेको छु, ऊ आफ्नै भाषा बोलिरहेछ, म यता अल्मलिरहेको छु, उसले एउटा कुरा भन्छ, म त्यो कोसिस गर्छु, भइरहेको छैन होइन। लगभग जस भाषा छुट्टै भए पनि लगभग बुझिरहेको छु त्यो के गर्नुपर्छ भनेर, तर भइरहेको छैन। उसले चाहिँ अब यसरी गर भन्छ, यसरी गर भन्छ, अनि यसरी पनि गर्छु यसरी पनि गर्छु, मिलिरहेको छैन। तर लास्टमा गएर फाइनली चाहिँ मिल्यो। अनि मिलेपछि त अरू पनि मान्छे आयो दुई तिनजना होइन। अनि उसलाई चाहिँ भन्न चाहिँ ल तैँले गरिस् भनेर चाहिँ बधाई दिएँ क्या। अनि अब के गर्नु, अब गर्नै पऱ्यो भन्ने जस्तो चाहिँ उसले कुरा गरे जस्तो लाग्यो होइन। रमाइलो भयो एकछिन चाहिँ यो कार्ड टपअप गर्नको लागि। अब म आफैले गरेँ भए यताउता ठक्कर खाएर भए पनि अहिले ठिक्क टाइट एमाउन्ट मात्रै गर्थेँ होला। अब त्यहाँ हतार हतार गर्नु पऱ्यो, त्यो गर्नु परेको भएर चाहिँ जान पनि म अपोजिटमा गइरहेको छु। उसले चाहिँ होइन त्यो डिरेक्सन होइन अर्को डिरेक्सन हो भनेर। यहाँ माथि छ एउटा 2 मिनटमा आउँदैछ, एउटा 4 मिनटमा आउँदैछ। 2 मिनटमा आउने चाहिँ, 2 मिनटमा आउने चाहिँ चारवटा ऊ भएको, अनि 7 मिनट आउने चाहिँ 4 4 8वटा भएको रहेछ। अब ठिक छ, अब जाउँ मुटुङ एयरपोर्ट। जानु छ, जाउँ न। यहाँबाट आएँ होइन, त्यो त्यहीँ परबाट, अनि उता साइडतिर गएर कति पर पुगेपछि हेरेँ डोमेस्टिक डिपार्चर लेखाएको छ, इन्टरनेसनल डिपार्चर त अर्कोतिर पो लेखाएको छ। यो साइडमा पो रहेछ कि। बस आज चाहिँ हामी हेलसिन्कीको लागि ट्राभल गर्दैछौँ। अब जानुपर्ने सुत्यो, मस्त सुत्यो एयरपोर्टमा। अब चाहिँ जाँदैछौँ ब्यागेज ड्रप गर्नुको लागि। ब्यागेज ड्रप गरेपछि हामी जान्छौँ भित्र गेटतिर। मस्त निद्रा पुग्यो नि। अरे वाह, इस्तानबुलको के अरे उता इस्तानबुल एयरपोर्टको भन्दा पनि यो पनि इस्तानबुलको एयरपोर्ट छ, तर सबिहा एयरपोर्टमा चाहिँ भन्न खोजेको के भन्ने, मेरो चाहिँ अझै आर्मरेस्ट नभएको बेन्च चाहिँ अलिक धेरै थियो कि। यहाँबाट चाहिँ ब्यागेज प्याक भयो, अब ड्रप पनि भयो, पार्क पनि भयो। हिजो चाहिँ मैले आउँदै गर्दाखेरि बाटोमा आजको लागि ब्रेकफास्ट भनेर इकोनोमिकल उयो किनेको थिएँ, सिमिट किनेको थिएँ। अब अहिले त्यो खानु अनि जाने, अब घरमा गएर खानु, बिहान भयो।
कन्ट्रोलबाट बाहिर निस्क्यो। एउटा इन्ट्रेस्टिङ पक्ष भन्छु इस्तानबुलको पासपोर्ट कन्ट्रोलको होइन, के अरे सेक्युरिटी चेकिङबाट गइसकेपछि त्यहाँ लाइनै छ क्या, टन्नै हुन्छ नि त पासपोर्ट कन्ट्रोल। त्यहाँ अलिकति दिमाग पुर्यायो भने चाहिँ एकदमै फास्ट जान सकिन्छ क्या। जब लाइनमा बसिन्छ तब नै नोटिस गर्ने होइन, कहाँनिर चाहिँ अलिक थोरै लाइन छ भनेर, किनकि त्यो मेन लाइनबाट गएपछि पनि त्यहाँ सेक्सन सेक्सनमा पनि लाइन के अरे लाइन लाग्नुपर्छ क्या। अनि कसरी राखेको छ भने यिनीहरूले फ्रन्ट रोमा राखेको छ, अनि त्यसरी अनि ब्याक रोमा पनि राखेको छ क्या लाइनै। अनि त्यो ब्याक रोको उसमा पनि एउटा काउन्टरमा चाहिँ दुईजना हुन्छ। अनि मान्छेले के गर्छन् भने फ्रन्ट रोको उसलाई मात्र फोकस गरेर फ्रन्ट रोमा मात्र लाइन बस्छन् होइन। त्यहाँबाट अगाडि नै नोटिस गर्यो भने चाहिँ ब्याक रो चाहिँ प्रायः खाली भइरहेको हुन्छ क्या, दुई तिनजना दुई तिनजना मात्र त्यो बाँकी हुन्छ। मैले के गरेँ भने अगाडि नै लाइनबाट हेरेँ, सरासर गएको लाइनै बस्नु परेन क्या। एकजना पुरै मस्त मोबाइल चलाएर के गरेर बसिरहेको थियो होइन, जस मस्त चाहिँ फ्री थियो क्या। अनि त्यहाँ गएर बसेको एकछिनमै बसेको होइन, दिएको एकछिनमै डन, 30 सेकेन्ड्स पनि लागेन क्या पास हुनलाई। अब चाहिँ हामी भित्र आइपुगेका छौँ। स्लिपिङ क्याबिन्स एन्ड सावर अरे, चाहिएन त्यो कुरा। अब एम्स्टर्ड्याम 9 समथिङ 11 हेलसिङ्कीको कहाँ छ भने सबैभन्दा पछाडिमा छ।
1 Priştina. Seferi yolcularının 201 Pegasus Airlines flight number Prishtina.
ल एकछिन काम पनि गरियो। अब माथि रहेछ के नम्बर 300 समथिङ छ भनेर चाहिँ उयसबाट देखाएको छ, तर म निस्किन बाटोमै।
Attention please. Last call.
अब बोर्डिङ गर्न बोर्डिङ पनि गरियो। अब चाहिँ भित्र
Sevgili sürücüler, Türkiye'nin en yeni uçaklarına sahip Pegasus Hava Yolları'nın İpek isimli Airbus 329.
योसँगै ठ्याक्क हामी योसँगै ठ्याक्क हेलसिङ्की चाहिँ आइपुगेका छौँ। लु नवीन फेरि आज पनि लिन आएको छ भनेर मेसेज आयो। अब माथि छ अरे, म माथि जाँदैछु। फाइनल हेलसिङ्की आइयो। बिचरो आएर वेट गरिरहेको रहेछ। फेरि त्यहाँ 8-10 मिनट भयो नि त, अनि 8 मिनटभन्दा बढी भयो भने चाहिँ 5 युरो फाइन लाउँछ भनेर फेरि ST1मा गएको रहेछ। बाहिर चिसो छ होला, म एकचोटि ट्राई गर्छु, चिसो रहेछ भने भित्र आउँछु, होइन भने फेरि बाहिर। खासै चिसो छैन, न्यानो नै रहेछ, घाम लागिरहेछ, बाहिरै घाम ताप्नु पऱ्यो। फिनल्यान्डमा सितिमिति घाम ताप्न पाइँदैन नि त, यस्तो पाएको अवसर किन गुमाउनु होइन। गाडी ठोकाउँदै आइपुगेछ प्यारो मान्छे, रिभर्स गर्दा कता कता हेरिरहेको हो। गाडीभित्र चढ्ने बित्तिकै मैले चाहिँ काम सुरु गर्नु पर्यो, अनि फोनबाट चाहिँ कल पनि गर्नु पर्यो टिम्समा। सो भिडियो चाहिँ घर आउन्जेलसम्म खासै भिडियो रेकर्ड भएन, त्यही भएर अब इन्डिङ चाहिँ कस्तो कस्तो लागेको छ। तर Naveen, thank you very much लिन त्यहाँसम्म आइदिएकोमा दुःख गरेर, रियली थ्याङ्कफुल। अनि सबैजनालाई भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.